हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new episode. I hope सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला। म चाहिँ आज फेरि लङ भिडियोतर्फ लागिसकेको छु होइन। आज चाहिँ म चाहिँ दिउँसो अहिले चाहिँ बिहान दिउँसोको 4 बजेको छ होइन। म चाहिँ अहिले खेततिर हिँडिरहेको छु, किनकि अस्ति मल हालेको भिडियो टिकटकमा हेरेर मलाई टिकटकमा भिडियो आइरहेको छ, मिनी भ्लग हेर्न चाहिँ नछोडिदिनु होला। म चाहिँ अहिले फेरि खेततिर जान लागेको छु होइन। र हिजो मल अस्ति मल हालेको थिएँ, मल अलि टाटेपाटे भएछ होइन, छुटेरहेछ कहाँ कहाँ। अनि फेरि म अहिले मल पनि हाल्छु र अनि अहिले गोड्छु भनेर मम्मी पनि गइसक्नु भएको छ। अनि म फेरि अहिले एकछिन आराम गरेर म चाहिँ अहिले आउँदैछु होइन। यो चाहिँ हाम्रो नेवार भवन, this is Newar Bhawan. Newar Bhawan यस्तै छ होइन। बाटो चाहिँ पिच र बनाउन सजिलो भइरहेको छ होइन। यो चाहिँ भर्खर बाइक गएको कसको मलाई थाहा भएन। अनि मस्त मस्ती छ, पानी परिरहेको छ, शीतलो छ होइन। हजुर हालखबर कस्तो छ के छ सुनाउनु होला र माया सपोर्ट गर्न नबिर्सिनु होला, अझै पनि माया सपोर्ट गर्न नबिर्सिनु होला, गरिदिनु होला भन्दै म चाहिँ अगाडि भिडियो हेरिरहेको छु। हजुरले मेरो छोटो मिठो मिनी भ्लग हेरिदिनु होला। खेततिर आइसकेको छु होइन गाइजहरू, यस्तै छ होइन। के गर्नु, बाटो चाहिँ अलिक यता कच्चे छ। टिङ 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 टिङ। अटो चाहिँ अब यता भएर गइसक्यो होइन। बाटो चाहिँ यस्तो छ यताको, हल्लीचल्ली ठिकठाक छैन, त्यही मलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ चल्न होइन। र अरू चाहिँ केही छैन होइन। खेत पनि आएँ अब एकछिनमा होइन। स्पिड उता बाख्राहरू छन्, बाख्राहरूको साइडमा चाहिँ हाम्रो मेरो खेत छ होइन। अब एकछिन सर गोडिन्छ र अनि फेरि घरतिर फर्किन्छ, के गर्नु। माया सपोर्ट गर्न नबिर्सिनु होला। मम्मीले चाहिँ त्यहाँ धान गोडिरहनु भएको छ, म चाहिँ अलिक लेट भएको, मम्मी फायर हुनुभएको होला। हा हा गर्दै आउँदै त अब अहिले यता मौसम भने खतरा छ। एकछिन चाहिँ मौसम एकछिन भित्र चाहिँ हेऱ्यौँ अनि फेरि म भेट्छु यता गाइजहरू। एकछिन चाहिँ भ्यू हेरिदिउँ। भ्यूहरू चाहिँ हेरिसक्नु होला गाइजहरू होइन। भ्यू चाहिँ बब्बाले खेला कस्तो लाग्यो होइन भनिदिनु होला। यो चाहिँ यता चाहिँ खोला छ होइन मेरो खेतको साइडमा चाहिँ। तर चिसो चिल्ड छ, पानी परेको भएर यस्तो पानी चाहिँ बगिरहेको छ, अरू बेला चाहिँ हुँदैन होइन। र मेरो धान चाहिँ ठ्याक्कै खोलाको साइडमै छ कि होइन। खेती चाहिँ यस्तो छ, हरियो भएको छ। चार पाँच ठाउँमा चाहिँ भुट्टा खाएको रहेछ। यस्तै छ, गाह्रो छ। यो देखि यो चाहिँ धान, यो चाहिँ हाम्रो धान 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 धान। मम्मी चाहिँ ऊ उहाँ हुनुहुन्छ, गोड्दै हुनुहुन्छ होइन। त्यहाँ बसेर मस्त गोड्नु भएको छ। म चाहिँ भिडियो मात्रै बनाएँ, भिडियो बनाएर फर्किने, अरू त केही नै छ र काम। यस्तै छ, उस्तै छ, यस्तै छ, उस्तै छ। यो चाहिँ हाम्रो तिनवटा गरा चाहिँ हाम्रो होइन। यो चाहिँ यता खै कसको, यताको धान चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, ढिङ ढिङ ढिङ। अनि धान चाहिँ यहाँ चाहिँ यति मरेछ होइन। हो यहाँदेखि सुइँ यता चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ। यो चाहिँ के कारणले भएको सर लाएर कमेन्ट गरिदिनु होला अरे होइन। मम्मी चाहिँ यहाँ गोडिरहनु भएको छ एक्लै, मम्मी चाहिँ यहाँ गोडिरहनु भएको छ एक्लै भाइरल टोपी लाएर। म त के गर्ने हो, खेतमा हिँड्न मात्रै आएको होला म त। यहाँ एक ठाउँमा सकियो रहेछ, अनि एउटा कता सकिएको छ अरे, ऊ यहाँ सकिएको छ। अनि तल एउटा गरा, तिनवटा गरामा तिन ठाउँमै ड्याङ छ, तिन ठाउँमै खाली छ, तर पानी चाहिँ छैन। हिजो अस्ति दुई दिन पानी लगातार पर्दा खेतमा पानी टिक्दैन हौ। यस्तो खेत भएपछि नि झार पनि यस्तो दामी आएको, दामी। धानमा धेरै हरियो त झारै छ हौ।
यो धान खेती गरेर खान मात्रै सजिलो, गर्न दुःख। यहाँ चाहिँ यहाँ थियौँ ड्याङ लागेको छ, चुइँ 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 चुइँ। म त यहाँ पानी भएको गरामा आएको छु गोड्नलाई होइन, किन पानी भएको गरामा गोड्न मजा लाग्छ क्या, छल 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 हुन्छ होइन। तर सुक्खा ठाउँमा गएर काम छैन, पानी हालेर गोड्ने कुरा चाहिँ होइन। यहाँ चाहिँ म यतै गोड्छु पहिला, त्यो सल्ल भएको पानी यस्तो यस्तो भएको ठाउँमा मजा आउँछ गोड्न नि, गोड्न पो यस्तो यस्ता मजा आउँछ। ल साथीहरू, अब एकछिन सरर लाएर गोड्नु, चप्लक चप्लक गर्दै होइन। भिडियो चाहिँ धेरै भएको थियो मैले नहालेको होइन, मिनी भ्लग त हालिरहेको थिएँ, लङ भिडियो चाहिँ हालेको थिएन, धेरै भएको थियो। त्यही भएर आज यस्तो खेततिर आउँदा यता कन्ठै मार्ने भनेर होइन, टिकटकतिर भिडियो आइरहेको छ, हेर्न चाहिँ नबिर्सिनु होला होइन। ए के छ अरे युट्युबर लेजी भ्लगर छ, गएर हेरिदिनु होला होइन। म खटटटट लाएर धान गोड्छु, धान डुहाउनु सिक्नु होला होइन। खान त सजिलो हुन्छ यार केटाहरू, केटकेटीहरू, अङ्कल आन्टीहरू, काम गर्ने दुःख हुन्छ हो। हो, झार पनि ठाउँ त छ के रे, कता कति छ कि यहाँ लास्ट गरामा चाहिँ पानी भएर होला के रे, झारमा ठाउँमा गोड्नु त झ्याउ लाग्छ नि त। लगायत म चाहिँ एकछिन गोड्छु र अनि फेरि भेटौँ है त गाइस, जहाँ हुन्छ त्यहीँ भेटौँ ल। अहिले चाहिँ व्यस्त रहनु, व्यस्त रहनु। गर्मी भयो रे गाइस, पसिना रे पसिना रे पसिना रे।
यस्तो गरी खाना, यस्तो पसिना छ। आज आमा छोरा खेतमा छौँ, यस्तो पसिना हेर्नु त भरे पसिनै पसिनाले भिज्यो।
फाल्नु होला। म चाहिँ घर जान लागेको गाइजहरू होइन, बाख्राले मेरो भटभटेन गुड्डा यसले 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 काम छैन, मेरो भटभटे घुम्टाइदियो अनि मेरो टोक्री पनि बिगारिदियो। टुङ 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 टुङ। यहाँ चाहिँ यस्तो पोखरी छ गाइजहरू होइन, दामी छ, दामी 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 दामी। म चाहिँ 2 बजीतिर आएको थिएँ होइन, अहिले चाहिँ 5 बजिसकेको थियो। म चाहिँ घरतिर फर्केको साथीहरू, त्यो पनि झ्याउला धेरै गोड्दा गोड्दा होइन, बाटो त यता खत्रै छ नि त हौ। मेरो भटभटेमा बाटो त दामी छ, दामी छ, दामी दामी दामी। अहिले चाहिँ 6 बजिसक्यो होइन, त्यो म चाहिँ घरतिर फर्किदिएको, झ्याउ लागेको म पनि एकछिन गोडेर आउनु थियो, भोलि फर्किजानै पर्छ, त्यही भएर म फर्किदिएको। अब एकछिनमा चाहिँ पिचको बाटो आइसक्यो साथीहरू होइन। यदि यहाँ चाहिँ पानी बोर्डिङ छ हाम्रो, दुनियाँमा हिँडिरहेको हुन्छ होइन, के गर्ने पारा। नयाँ सब्सक्राइब चाहिँ नबिर्सिनु होला, पक्का पनि सब्सक्राइब चाहिँ गरिदिनु होला। यता चाहिँ लोकल कुखुरा रहेछ, चाहियो भने भनिदिनु होला, म हजुरलाई पठाइदिन्छु भर्खरै चोरेर भए पनि। फेरि कच्ची रोड आयो होइन, यति यति पिच छ, यति कच्ची, यति पिच, यति कच्ची छ होइन। के भने यस्तै छ। उहाँ मास्टर चोटो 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 अरूले बाख्रा हेर्छ, यहाँ चाहिँ कुकुरहरू बसेछ, के भने यस्तै छ पारा होइन। यो चाहिँ फेरि निवा भवनमा त देखाइसक्यो होइन। कति घरको छतमा बसेर मात्रै भिडियो स्टार्टिङ गर्ने, भिडियो एन्डिङ गर्ने होइन। त्यो आज चाहिँ बाटो बाटोतिर भिडियो बनाउँदै हिँडेको छु, फेरि भिडियो बनाउँदै हिँडेको छु होइन। कतिहरूलाई एउटै छत देखाउनु भनेर आज यसो जोसिएर बाटोबाट भिडियो बनाउँदै त्यो पनि साइकलमा होइन, के गर्नु यस्तै छ। ल त्यही नै हो, अरू चाहिँ के नै भन्नु छ र है, हजुरको हालखबरहरू सुनाइरहनु होला होइन बेला बेला। म चाहिँ केही नै भन्नु छैन होइन। लङ भिडियो चाहिँ बनाउन लागेको कति भयो थाहा भएन होइन। अथवा फेरि टिकटकमा मैले मिनी भ्लग हाल्न लागेको छ, गएर हेरिदिनु होला, श्रेष्ठ अनुप छ होइन, गएर हेरिदिनु। त्यहाँ चाहिँ फन्नी फन्नी रमाइलो रमाइलो भिडियो डेली आइरहेको छ होइन। 30 दिनको च्यालेन्ज गरिरहेको छु मैले, त्यही भएर आइरहेको छ होइन। धान चाहिँ यता यस्तो छ, कान्छी मौसम यस्तो छ होइन। यो चाहिँ हाम्रो दिप भवन होइन, दिप भवन यस्तै छ होइन। यता चाहिँ बाटो फेरि पिच छ होइन, पिच त पिचै छ, यस्तै छ। अलि नत गएर भेट्छ त गाइस। ल यहाँ चाहिँ अस्ति नै हावाले चाहिँ छत उडाइदियो त्यो पेट्रोल पम्पको, अहिले बनाउँदै रहेछ होइन। के गर्नु यस्तै छ पारा, यस्तै छ, यस्तै छ, यस्तै छ, गर्नुपर्छ, बिजनेसम्यान बन्नुपर्छ। अझै म पेट्रोल पम्पतिर आइसकेँ होइन। फेरि कच्ची रोड आयो केटाहरू, यस्तै छ साथीहरू। कतिवटा पिच रोड आयो, कतिवटा कच्ची बाटो आयो। अहिले कमेन्ट गर्नु नबिर्सिनु ल। हजुर कति ख्याल गर्नुभएको छ मेरो भिडियो हेरेर, कहाँसम्म हेर्नु भएको छ, कति फुल भिडियो हेर्नुभएको छ। ल आज हजुरलाई एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन। म कतिवटा पिचमा चढेर कतिवटा पिचमा नभएको रोडमा हिँडेँ, कति रोडमा हिँडेँ, कमेन्ट चाहिँ नगरिदिनु, गर्न नबिर्सिनु होला, गरिदिनु होला छिटो छिटो। यो पनि एउटा कच्ची रोडै होइन, एउटा होइन दुइटै हो। म चाहिँ यहाँ यता खोलाथिङ हामी बाख्रामा आइसक्यो होइन। यहाँको रोड पनि बब्बाल छ हेर्नु न। यो पनि एउटा कच्ची रोडमै मानिन्छ, गइयो खेततिर पसियो, के गर्ने यस्तै छ, यस्तै छ, यस्तै छ होइन, यस्तै छ। यो चाहिँ हाम्रो खोला होइन। यहाँ चाहिँ यस्तो पाल परेको छ ड्याममै पानीले, यहाँनिर बाटो कच्ची नै छ, के गर्ने यस्तै छ बाटो पिच गऱ्यो भने चाहिँ I don't know, थाहा छैन बाटो पिच गर्ने चलन छैन यस यिनीहरूको। यो पनि बाटो पिचै है। ल कमेन्ट चाहिँ गर्नु नबिर्सिनु मलाई भएन अनुसार। सल्लाह हो हो। ल यहाँबाट चाहिँ फेरि पिचबाट आयो होइन। ल यो चाहिँ हाम्रो लास्ट पिच हो, मेरो घरतिर जाने बाटोको लास्ट पिच हो। ल त्यो लास्ट पिच हो, ल लास्ट पिच हो के अरे कति रोड। ल कमेन्ट गर्न नबिर्सिनु कति छ भनेर। ल फाइनल गाइजहरू म चाहिँ घर आइसकेँ होइन। अब चाहिँ नुहाइ धुवाइ गर्छु, गर्मी भएछ, फोहोरो भएछ, हात यस्तो भएको छ, खुट्टा यस्तो भएको छ, नुहाउँछु अनि के कस्तो हुन्छ भेट्छु म है त साथीहरू। हेलो गाइज, आज मेरो नेक्स्ट डे होइन। हिजो चाहिँ म नुहाएर भ्याएर यतिकै बसिरहेको थिएँ होइन। आज चाहिँ मेरो नेक्स्ट डे, म चाहिँ यहाँ 7-5 दिन भएको छ सिलिन्डर छोडिदिएको डिलरमा होइन। सिलिन्डर नआएको क्या, आज त लास्ट दिन हो, आउँछ भन्थ्यो बाबु, आउँछ आऊ भन्थ्यो, आज जान्छु, आएन भने त ग्यास पनि भ्यान लाग्यो। अब झुटो बोल्यो भने एउटा लिएर आउनुपर्छ, एउटा एउटा झुम्मा छ त्यहाँ स्टकमा होइन। ल त्यही नै गाइस, म चाहिँ अब च्यानल लिन जान लागेको होइन। हेरिरहनु होला कस्तो लाग्छ भिडियो मेरो। हजुर घरतिर चाहिँ सिलिन्डर कतिको सर्टेज लागेको छ कमेन्ट गर्न गरिदिनु होला होइन। यता मात्र हो हजुरहरू चाहिँ सर्टेज लागेको छ यसो कमेन्ट गरिदिनु साथीहरू। यहाँ लास्टै सर्टेज लगाएर भ्यायो कि विपत्तै भ्यायो गाइस, लास्टै भ्यायो। ल म चाहिँ अब लिन जान्छु। आज त मङ्गलबारको यता चाहिँ बजार लागेको छैन, हाट बजार होइन। यस्तो मजाको मौसम छ, यता चाहिँ बजार लगाइरहेको छ। म फेरि आज पनि फेरि साइकलमै छु होइन। मेरो यात्रा जति बेला पनि साइकलमै हुन्छ, कि पाइतालाल हुन्छ कि मेरो साइकलै हुन्छ, अरू कसैले हुँदैन। अब चाहिँ यहाँ बजार रहेछ। आज फाइनल पाइयो सिलिन्डर, पाइयो 5 दिनपछि फाइनल सिलिन्डर पाइयो 5 दिनपछि गाइजहरू। आज चाहिँ भिडियो यति नै गाइजहरू। Thanks for watching my video, don't forget to like, subscribe and comment. अहिले चाहिँ यतै भिडियो बन्द गरिदिनु होला, माया र सपोर्ट नगर्नु नबिर्सिनु, सब्सक्राइब पनि गरिदिनु होला। अझ यता चाहिँ पानी परिरहेको छ अझै पनि होइन। ल आज चाहिँ यति नै गाइज, ड्याम डुम ड्याम डुम ड्याम।